मालिकको गोरु जोताइबाट बा फर्किए, मालिकको गोरु जोताइबाट बा फर्किए। खेत भनौँ कि जिन्दगी भनौँ अँधियामा छ। आमाप्रति समर्पित हो यो गजल। जिन्दगी खाँदेर पिजडामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, तर राखेर मलाई आँखामा मुस्कुराउनुहुन्छ आमा। मेरो आमा हुनुहुन्छ, बासँग हुनुहुन्छ, पुरानो टहरामा हुनुहुन्छ, पहाडको पुरानो टहरा जो अहिले वर्षायाममा पानी चुहिँदो हो, खरको छानोबाट पानी चुहिँदो हो, त्यहाँ चाहिँ आमा हुनुहुन्छ, जहाँ रोटी पकाउँदै हुनुहुन्छ होला सायद। पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, झन् उज्यालो भयो मायालु।
नमस्कार, आमा.com युट्युब च्यानल मार्फत तपाईँहरूको माझमा विभिन्न व्यक्तित्व अनि साहित्यकारहरूसँगको कुराकानी लिएर आउने गर्छौँ हामी। म खगेन्द्र नेउपाने छु। आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ खेम पुन आवास, जो रुकुममा जन्मेर अहिले कालीकोटलाई कर्मथलोको रूपमा समय व्यतीत गर्दै आइरहनु भएको छ। उहाँ गायक पनि हो। नेपालगञ्जमा रहेको हिमाल एफएमले आयोजना गरेको कार्यक्रम हिमाल लोकतारामा सेकेन्ड रनर अप पनि हुनुहुन्छ। उहाँ मिठो आवाजको धनी पनि हुनुहुन्छ र गजलकार पनि हुनुहुन्छ। उहाँका गजलहरू हामीले सुन्दा निकै भावुक हुने गर्छौँ। त्यो सहरबाट यो गाउँमा आएर आफ्नो कर्म निभाइरहेको एउटा मान्छे। स्वागत छ खेमजी।
सर्वप्रथम नमस्कार। आमा.com युट्युब च्यानलमा मार्फत हेर्नुहुने सम्पूर्ण भिडियोहरू हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ। धन्यवाद सरलाई।
अनि अहिले कसरी बिताइरहनु भएको छ हिजो आज दिनहरू?
अहिले अब कालीकोटमा छौँ। अहिले यतिखेर यस्तै छ, काम गरिरहेकै छौँ, कर्मथलो यहीँ कालीकोटमै, रमाइलो छ भन्नुपर्छ।
रमाइलो छ। आफ्नो कामसँगै तपाईँ साहित्य लेखनतिर पनि उत्तिकै रुचि राख्नुहुन्छ, गायनतिर पनि त्यत्तिकै रुचि राख्नुहुन्छ।
हजुर हजुर हजुर
अब कार्यव्यस्तताले त्यो पाटोलाई सम्हाल्न नपाए पनि रुचि तपाईँको एकदमै छ, यो मलाई राम्रोसँग थाहा छ, किनकि तपाईँलाई म निरन्तर 2-3 वर्षदेखि राम्रोसँग चिन्छु।
हजुर हजुर
आज धेरै कुराकानी गर्नुभन्दा पनि खेम पुन आवासलाई प्रायले त चिन्नुहुन्छ नै।
हजुर
पछिल्लो समयमा खेम पुन आवासले सिर्जना गरेका केही गजलहरू, केही थान गजल सुन्ने मन छ।
हजुर
त्यसपछि खेम पुन आवास हिमाल लोकताराको दोस्रो रनर अप हुँदा पनि
हजुर
त्यो आवाज दर्शकलाई सुनाउने मन छ।
हजुर
दर्शकलाई थाहा छ कि आज खेम पुन जति राम्रो भएको छ, हिजोका दिनभन्दा आज धेरै राम्रो देखिन्छ।
हजुर।
भोलिका दिनमा खेमपुनको प्रगतिलाई पनि त्यत्तिकै हेर्ने दर्शकहरू पनि हुनुहुन्छ। यसो हेर्दा केटीहरू लोभिने अनुहार पनि छ, धेरै हाम्रो दर्शकहरू लोभिनु भएको छ होइन। यो ज्यान देख्दा यो ह्यान्डसम मान्छेको मुखारबिन्दुबाट एउटा गजल पहिलो प्रस्तुतिका रूपमा राखिदिनु पर्यो।
धन्यवाद सरलाई। मैले अब सरले भनिसक्नु भएको छ, साहित्यमा त्यत्तिकै चासो छ र सङ्गीत क्षेत्रमा पनि मेरो चासोको विषय हो। भर्खरै एक वर्ष जति भयो मेरो एउटा गजल सङ्ग्रह हजुर नामक गजल सङ्ग्रह बजारमा छ यतिखेर, शिखा पब्लिकेसन काठमाडौँले चाहिँ प्रकाशन गरेको। त्यस गजलको एउटा गजल सरलाई सुनाउन चाहन्छु। पहिलो गजल। जिन्दगी खाँदेर पिजडामा, जिन्दगी खाँदेर पिजडामा मुस्कुराउनुहुन्छ, जिन्दगी खाँदेर पिजडामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। आमाप्रति समर्पित हो यो गजल। जिन्दगी खाँदेर पिजडामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, बहुत बिजाउँछु दुखाउँछु रुवाउँछु पनि, तर राखेर मलाई आँखामा मुस्कुराउनुहुन्छ आमा, तर राखेर मलाई आँखामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। अभावहरूले छोड्दैनन् उहाँलाई विपनामा, अभावहरूले छोड्दैनन् उहाँलाई विपनामा, अभावहरूले छोड्दैनन् उहाँलाई विपनामा, विपनाले नै सताउँछ सपनामा मुस्कुराउनुहुन्छ, विपनाले नै सताउँछ सपनामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। तिमी स्वर्ण महलमा पनि यत्तिका दुखी छौ, तिमी स्वर्ण महलमा पनि यत्तिका दुखी छौ, तिमी स्वर्ण महलमा पनि यत्तिका दुखी छौ।
यतिका
मेरो बा पुरानो टहरामा मुस्कुराउनुहुन्छ, मेरो बा पुरानो टहरामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ। घाइते हुँदा पराया जस्तै देखिनुभयो हजुर पनि, घाइते हुँदा पराया जस्तै देखिनुभयो हजुर पनि, घाइते हुँदा पराया जस्तै देखिनुभयो हजुर पनि।
पराया जस्तै देखि
सहानुभूति दिनुको सट्टामा मुस्कुराउनुहुन्छ, सहानुभूति दिनुको सट्टामा मुस्कुराउनुहुन्छ, लाग्छ रोइरहँदा पनि आमा मुस्कुराउनुहुन्छ, जिन्दगी खाँदै र पिजडामा मुस्कुराउनुहुन्छ। धन्यवाद।
आमाप्रति समर्पित छ। हजुरको घरमा आमाप्रति समर्पित भएपछि दर्शकलाई चाहना हुनसक्छ, आमा कस्तो हुनुहुन्छ, दर्शकलाई चासोको विषय हुन्छ, सोधिहाले।
हजुर। आमा यो मेरो अब गजल सङ्ग्रह हजुरको जुन माथिको जुन शीर्षक छ, मेरो एउटा टाइटल नै भनौँ न, त्यो जुन शब्द छ त्यो शब्दले आमालाई पनि समर्पित गरेको छ म मार्फत। म जस्तै हुनुहुन्छ मेरो आमा पनि, म जस्तै अब दुःखलाई मनभित्र राखेर मुस्कुराउनुहुन्छ। र आमा त्यो मेरो आमा हुनुहुन्छ, बासँग हुनुहुन्छ, पुरानो टहरामा हुनुहुन्छ, पहाडको पुरानो टहरा जो अहिले वर्षायाममा पानी चुहिँदो हो, खरको छानोबाट पानी चुहिँदो हो, त्यहाँ चाहिँ आमा हुनुहुन्छ, जहाँ रोटी पकाउँदै हुनुहुन्छ होला सायद। एउटा आलु हुन्छ, पहाडी आलु, आलु भुट्दै हुनुहुन्छ तेलमा, त्यो आवाज आउँछ नि, त्यो झ्वाँ झ्वाँको आवाज तेलमा राख्दाखेरि च्वाइँ आवाज आउँछ नि, हो त्यो आवाज चाहिँ मेरो कानमा अहिले पनि गनिन्छ र त्यो महसुस गरिरहेको छु। आमा त्यहाँ बसेर आमा मुस्कुराउँदै हुनुहुन्छ।
अनि तपाईँ जागिरको सिलसिलामा कालीकोट हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई रुकुमको मान्छे नेपालगञ्जमा बसेर पढेको बढेको होइन, कालीकोटको यो विकट बस्तीमा डाँडाकाँडाहरूमा आउँदा तपाईँलाई अनुभूति कस्तो भइरहेको छ?
हजुर हजुर। मैले अब अनुभूति त्यस्तै छ। म यहाँ रहँदा पनि म यो कालीकोटलाई रुकुम जस्तै मान्छु। रुकुम पनि डाँडाकाँडा भएकै ठाउँ हो होइन। अब यहाँका चाहिँ साना साना जुन देख्छु नि थुम्काका बस्तीहरू देख्छु नि, साना साना बस्तीहरू, त्यो बस्तीका साना साना टहराहरू देख्छु नि, आफ्नै घर, आफ्नै म जन्मेकै घर हुन् यी पनि सोध्छु क्या जाँदाखेरि।
थुम्का
र त्यहीमै सानो थोरै अब आमा त्यहीमै रहिरहने आमा बुवालाई देख्छु र सम्झिन्छु यो मेरो घर हो। कालीकोटलाई मैले छुट्टै मानेको छैन, आफ्नै मेरै अनुभूति, मतलब म हुँदै गर्दा, म घरमा हुँदै गर्दाको जुन अनुभूति हुन्छ त्यो अनुभूति यहाँ कालीकोटमा पनि छ।
कस्तो शानदार विचार भएको मान्छे खेम पुन आभास। अब धेरै कुरा गर्दै जाँदा खेमपुनका यी भावुक गजलहरूले हामीलाई मुटु चस्र घोच्ने गरी बित्छन्। एकचोटि सुनौ अर्को गजल,
हजुर गजल सङ्ग्रहभित्रकै गजल हो यो। यो चाहिँ नि मैले कसैलाई प्रस्तुत गरेको छु अथवा मेरा अनुभूति प्रस्तुत गरेको छु। उसो त सबै अनुभूतिहरू नै हुन् होइन, कोही आमाप्रति छन्, कोही आफ्नो जीवनयात्रामा प्रेमिकाप्रति पनि समर्पित छन्, कुनै दुःख सुख, कुनै परिस्थिति अनुभूतिप्रति चाहिँ पनि प्रस्तुत भएका छन्।
प्रेमिकाप्रति कुनै दुःख सुखप्रति।
त्यो मध्येको एउटा गजल, रोइरहन्छु नरोएको दिन फिक्का लाग्छ, रोइरहन्छु नरोएको दिन फिक्का लाग्छ, तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ। रोइरहन्छु नरोएको दिन फिक्का लाग्छ, तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ, तिम्रो वचनले सधैँभरि कुल्चिरहन्छ, तिम्रो वचनले सधैँभरि कुल्चिरहन्छ, तिम्रो वचनले सधैँभरि कुल्चिरहन्छ, मलाई यो मुटु लाग्दैन तिम्रो जुत्ता लाग्छ, मलाई यो मुटु लाग्दैन, मलाई यो मुटु लाग्दैन तिम्रो जुत्ता लाग्छ, जुत्ता लाग्छ, किनभने तिम्रो वचनले सधैँभरि कुल्चिरहन्छ, मलाई यो मुटु लाग्दैन तिम्रो जुत्ता लाग्छ, तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ, म कसरी बाँचिरहेको छु भयो नसोध, म कसरी बाँचिरहेको छु भयो नसोध, नत्र म बोलेको पनि तिमीलाई कथा लाग्छ, नत्र म बोलेको पनि तिमीलाई कथा लाग्छ, म कसरी बाँचिरहेको छु भयो नसोध, नत्र म बोलेको पनि तिमीलाई कथा लाग्छ, तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ।
मेरो मुटु तिम्रो जुत्ता लाग्छ,
मैले चेहरा यसरी कुरूप बनाएको छु, मैले चेहरा यसरी कुरूप बनाएको छु, मैले चेहरा यसरी कुरूप बनाएको छु, डर छ तिमी बाहेक कसैको आँखा लाग्छ, डर छ तिमी बाहेक कसैको आँखा लाग्छ, तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ।
तिमी बाहेक कसैको आँखा लाग्छ।
गरिब सस्तो जिन्दगी बाँचिरहेको छ, म जस्तै अथवा अरू कोही जस्तै, गरिब सस्तो जिन्दगी बाँचिरहेको छ, गरिब सस्तो जिन्दगी बाँचिरहेको छ, उसलाई न भोक लाग्छ न निन्द्रा लाग्छ। गरिब सस्तो जिन्दगी बाँचिरहेको छ, उसलाई न भोक लाग्छ न निन्द्रा लाग्छ। तिमी आएर रुवाइदिन्छौ अच्छा लाग्छ, नरोएको दिन मलाई फिक्का लाग्छ। धन्यवाद। दोस्रो गजल।
नरहेको दिन मलाई फिका लाग्छ। कति शानदार गजल छ, सम्पूर्ण दर्शकलाई अतिभन्दा अति मन परिरहेको छ। खेम पुन आवासले गायन यात्रा पनि थाल्यो होइन, लामो समय भनौँ न, जागिरभन्दा अघिल्लो समय भनेको गायनतिरै बित्यो।
हजुर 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 ल हजुर हजुर
गायन यात्रामा हिमाल लोकताराको सेकेन्ड रनर अप हुँदा भएको अनुभूति छुट्टै होला होइन त?
हजुर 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 एकदम छुट्टै, एकदम छुट्टै।
कस्तो अनुभूति भयो?
त्यति बेला गायनमा एकदमै रुचि, एफएमतिर दौडादौड हुन्थ्यो होइन सर। त्यसमा चाहिँ आफ्नो पालो जुन कुरिरहने के एउटा मतलब एक वर्ष जति नै चल्यो के त्यो सिजन, त्यो जुन हिमाल लोकताराको सिजन।
कुरिरह
त्यसमा अब अन्तिमसम्म जाँदा जाँदा त अब समय पनि धेरै गयो के अरे। त्यसमा चाहिँ नि अब आफ्ना धेरै गीतहरू गाइयो, त्यसमा गाइयो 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 र अन्तिममा चाहिँ नि खुसियालीका साथ हिमाल लोकताराको सेकेन्ड भनौँ न, त्यसरी चाहिँ भइरहँदा एकदम आनन्दको अनुभूति। अहिले सम्झिँदा पनि खुसी लाग्छ।
खुसी लाग्छ।
अहिले त्यो फोटोहरू भिडियोहरू हेर्दै गर्दा वो भी क्या दिन था भन्ने छ नि, त्यस्तो अनुभूति हुन्छ।
अब यो सबै कुरा सुनिरहँदा दर्शकलाई पनि लाग्न सक्छ, हिमाल लोकताराको सेकेन्ड रनर अप व्यक्ति आज हाम्रा माझमा हुँदा अब दर्शकलाई पनि सुन्न मन छ।
हजुर हजुर धन्यवाद। अब समय चाहिँ अब अहिलेको होइन, 2068 सालको हो होइन, करिब करिब 8 वर्ष जति चाहिँ बितिसकेको रहेछ। त्यति बेला मैले गाएको गीत म गाउँछु, सायद अन्तिमतिर गाएको थिएँ के अरे मैले होइन। सुर्खेती गीत हो। पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, झन् उज्यालो भयो मायालु। शुक्र पनि झुल्कियो, तारा पनि बिलायो, झन् उज्यालो भयो मायालु। पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया भयो मायालु। धन्यवाद।
सुर्खेती झ्याउरेको एउटा अंश हो यो होइन।
आउँछ। हजुर,
उति बेला रात्रिकालीन अवस्थामा छुट्टिने बेला साली भेनाहरू छुटिँदाको, प्रेमिकाहरू छुट्टिने बेलाको एउटा कथा हो यो होइन।
रात्रिकालीन अवस्थामा छुट्टिने बेला साह्रै छुट्टिँदाखेरि कथा। हजुर,
साह्रै भावुक हुने गीत पनि हो। यो गीतमा नाच्दै गर्दा धेरैचोटि रोइन्छ, गाउँदै गर्दा पनि रोइन्छ होइन, यति सुन्दै गर्दा पनि रोइन्छ।
रोइन्छ यो सुन्दै गर्दा, एकान्तमा बसेर सुन्दै गर्दा रोइन्छ।
यति मिठो गीत सुन्नुभयो तपाईँले। खेम पुन आवासलाई मन पराउने जतिले हाम्रो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। अबको पालोमा खेम पुन आवासले लेखेका गजल सङ्ग्रहतिर जान्छौँ फेरि। अब समय छैन हामीसँग, एकदमै छोटो समय छ। उहाँको अफिसको व्यस्त समयलाई पनि छिचोलेर मैले सानो कुराकानी गर्ने, भलाकुसारी गर्ने कोसिस गरेँ। क्षमा चाहन्छु तपाईँको यो अफिसको समयलाई चाहिँ अलिक बर्बाद गरिदिएँ। अब जाँदा जाँदै एउटा गजल सुनौँ।
हजुर, ल म सायद यो एपिसोडको अन्तिम गजल हुनसक्छ होइन। म गजल वाचन गर्दैछु। म स्वयं मैसँग छु, धड्कन प्रियामा छ। म स्वयं मैसँग छु, धड्कन प्रियामा छ। मेरो आधा जिन्दगी आमाको फरियामा छ। आमाको फरिया बिछ्याएर निदाइयो कति धेरै। म स्वयं मैसँग छु, धड्कन प्रियामा छ। मेरो आधा जिन्दगी आमाको फरियामा छ। नापी सकियो सबैको रगत चुस्ने सामर्थ्य, नापी सकियो सबैको रगत चुस्ने सामर्थ्य, एक तिमीमा रहेछ अर्को उपियाँमा छ। नापी सकियो सबैको रगत चुस्ने सामर्थ्य, नापी सकियो सबैको रगत चुस्ने सामर्थ्य, एक तिमीमा रहेछ अर्को उपियाँमा छ। सेवन गरौँला सोचेथे तिम्रो मुग्ध नसा, सेवन गरौँला सोचेथे तिम्रो मुग्ध नसा, भन कहाँ भट्टीमा छ कुन हटियामा छ, भन कहाँ भट्टीमा छ कुन हटियामा छ। मेरो आधा जिन्दगी आमाको फरियामा छ। के कमायो विदेशबाट फर्किएकालाई सोध, के कमायो विदेशबाट फर्किएकालाई सोध, के कमायो विदेशबाट फर्किएकालाई सोध। टाउको बाकसमा काठको तकियामा छ,
काठको तकिया हालेर बाकसमा फर्कियो, होइन?
टाउको बाकसमा फर्कियो।
यसको अर्थ त्यही हुन जान्छ।
जरुर। के कमायो विदेशबाट फर्किएकालाई सोध, के कमायो विदेशबाट फर्किएकालाई सोध। टाउको बाकसमा काठको तकियामा छ, मेरो आधा जिन्दगी आमाको फरियामा छ। मालिकको गोरु जोतैबाट बा फर्किए, खेत जोतेर बा फर्किए, मालिकको गोरु जोतैबाट बा फर्किए, मालिकको गोरु जोतैबाट बा फर्किए, मालिकको गोरु जोतैबाट बा फर्किए। खेत भनौँ कि जिन्दगी भनौँ अधियामा छ,
खेत भनौँ कि
जिन्दगी भनौँ अधियामा छ। मालिकको गोरु जोताइबाट बा फर्किए, खेत भनौँ कि जिन्दगी भनौँ अधियामा छ। मेरो आधा जिन्दगी आमाको फरियामा छ, म स्वयं मैसँग छु धड्कन प्रियामा छ। धन्यवाद।
कति शानदार गजल छ। खेत भनौँ कि जिन्दगी भनौँ अधियामा छ।
जिन्दगी भनौँ अधियामा छ।
साँच्चै अर्काको काम गर्दै जिन्दगी बित्छ, होइन?
हजुर,
बाले सधैँ अर्काको खेत जोतेर फर्किनुहुन्छ।
फर्किनुहुन्छ
खेत वास्तवै लिएर खेत अधियामा भए पनि साँच्चै बाउको जिन्दगी नै अधियामा छ जस्तो लाग्छ, होइन त?
जिन्दगी। जरुर जरुर।
यही हो अर्थ।
ए नि,
म गजल नबुझ्ने भए पनि अलिअलि कता कता छुन्छ मलाई पनि, होइन?
हजुर हजुर।
यो व्यस्त समय हामीलाई दिनुभयो। जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई यो हाम्रो जुन यो भेटघाट छ असारको महिनामा, व्यस्त समयमा व्यस्त मान्छेसँगको अन्तर्वार्ता जुन मैले दिन पाएँ सर, विशेष त खगेन्द्र सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो युट्युब च्यानल जो आमा.com छ त्यो बाट प्रसारित हुने सम्पूर्ण भिडियोहरू एकदमै राम्रा छन्, उत्कृष्ट छन्। म हेरिरहन्छु, सब्सक्राइब पनि गरेको छु। हजुरहरूले पनि गर्नुहोला, सेयर, कमेन्ट, लाइक र यो भिडियो हेरिदिनु होला। धन्यवाद।
यो व्यस्त समय हामीलाई दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यो व्यस्त समयमा पनि हामी उहाँको कार्यकक्षमै आएर यो भिडियो लिने कोसिस गऱ्यौँ। यो भिडियो जतिले हेर्नुहुन्छ मन पर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। र हाम्रो युट्युब च्यानलबाट आउने हरेक कार्यक्रम, म्युजिक भिडियोहरू, गीतहरू जे जस्तो लाग्छ सधैँ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला भन्दै हामी दुवैजना बिदा हुन्छौँ। नमस्कार।